सरहरूलाई लाउनु पर्ने।
भाइ कहाँ छ?
दिदीलाई यहाँ ठुलो दिदी यहाँ बसिरहेको छ लाइनमा। ल भयो भयो, ल छिटो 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 छिटो। ए ल कवि दिदीलाई।
मेरो त जस्तै फिल भएन मलाई त।
म चाहिँ पछाडि गएको छु है, तपाईँहरू नलाउने चाहिँ अगाडि अगाडि आउनु।
मेरो ए के बुहारी
बाबु ल मनी।
ओइ छन्दे आइज ओइ आइज आइज आइज।
ए चाले।
मेरो भाइ लगाइदिनु लुगा।
कङ्ग्रेचुलेसन।
एकदमै खुसी छु, एकदमै खुसी छु। सोचेको पनि थिएन मेरो लाइफ यसरी जान्छ भनेर। अझ कति पछि अनि घर पनि आयो, एक्सपिरियन्स कस्तो हुन्छ भनेर थाहा थिएन। एक्कासी 8.5 महिनापछि घर आउँदाखेरि तर्सिएँ कि म मेरो घर देखेर नि कसो घर छिरेको जस्तो फिल भएको थियो। सबैजना बस्दाखेरि एकदमै खुसी लाग्यो अनि एकदमै ह्याप्पी पनि छु, एकदम प्राउड फिल गरिरहेको छु किनभने मेरो मम्मी बाबुको सपना पुरा गर्दैछु।
अडियन्सलाई के भन्नुहुन्छ?
अडियन्सहरूलाई एकदमै धेरै धन्यवाद छ, हजुरहरूले गरेर हजुरहरूको कारणले गर्दाखेरि चाहिँ यो फुलमाला लाएर चाहिँ म यहाँ उभिन सकेको छु। हजुरहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु किनभने हजुरहरू बिना त यस्तो हुँदैन थियो। अनि एकदम धेरै धन्यवाद छ हजुरहरूलाई, मलाई सपोर्ट गरिदिनु भएकोमा एकदम धेरै thank you भन्न चाहन्छु।
तपाईँलाई जस्तो टप 3मा ल्याउनु भएको छ, अब उपाधि नै जिताउने तपाईँको दर्शकको हातमा छ होइन, कतिको विश्वास लागिरहेछ अथवा कतिको आशा लागिरहेछ?
विश्वास त एकदमै छ किनभने अडियन्सहरूको मायाले गर्दा नि यहाँसम्म आएको छु। उहाँहरूको माया अझै मरेको छैन, अझै बढ्दै गइरहेको छ। त्यो देख्दाखेरि एकदमै खुसी छु। अब हेरौँ के हुन्छ, सबैजना भाग्यको नि कुरा हो।
अब तपाईँको आजको प्रोग्राम के के छ, कहाँ कहाँ जाँदै हुनुहुन्छ?
अहिले चाहिँ होम भिजिट गर्न आएको छु। अनि त्यसपछि एस्टरडे चाहिँ म मेरो सरलाई घर गएको थिएँ। अनि त्यसपछि यहाँ होम भिजिट गरेँ। अब स्कुल जान्छु, मेरो सरहरूलाई भेट्छु, मेरो बच्चाको साथीहरूलाई भेट्छु। अनि त्यसपछि फेरि कल्चर जाने प्लान छ, डान्स क्लास। अनि त्यसपछि चाहिँ हल्का सानो क्याम्पिङ मङ्गल बजारमा।
जस्तो आज चाहिँ तपाईँले यहाँ आएर के के खानुभयो त, के के ग्रहण गर्नुभयो घरमा धेरै समयपछि आएर?
थाहा नै छैन, माइजू अनि आन्टीहरू आउनुभएको थियो, सबजना गम गम के के खानिदिनु भयो, के के खानिदिनु भयो, पेटै फुल भइसक्यो। के के खानुभयो, के के खानुभयो। पहिला होस्टेलमा हुँदाखेरि हामीलाई त्यस्तो जे पाइ त्यही खानु पाउँदैन थियो नि त, हेल्थ कन्सियस भएर बस्नु पर्थ्यो, फुडमा पनि लिमिटेड भएर बस्नु पर्थ्यो खानालाई। यहाँ आएर त के के खानिदिनु भयो, के के खानिदिनु भयो। खुसी छु धेरै पछि धेरै कुरा खानु पाउँदाखेरि।
तपाईँलाई गुड लक छ। जाँदा जाँदै केही मेसेज छ तपाईँको?
Thank you so much दादा। अनि त्यसपछि त्यही म्यासेज, अब हजुरहरूलाई एकदम धेरै धन्यवाद छ। फर्स्ट अफ अल त अब धेरै बाँकी छैन, एउटा खुड्किला मात्र बाँकी छ र एक हप्तासम्म भोटिङ हुन्छ। यो चाहिँ हिजोदेखिबाट भोटिङ स्टार्ट भइसकेको छ। अनि त्यसपछि शनिबार चाहिँ बेलुका 5 बजीसम्म भोटिङ स्टार्ट हुन्छ। प्लिज भोट गरेर सहायता गरिदिनु होला। हजुरहरूको साथ र माया नै मेरो आत्मबल हो। धन्यवाद।
केही भोटको कोडहरू केही भन्नुपर्छ?
हजुर, मेरो भोटिङ कोड चाहिँ 02 हो। 02 चाहिँ मेरो भोटिङ कोड र त्यसलाई चाहिँ हजुरहरूले 35225 मा सेन्ड गर्न सक्नुहुन्छ र भोटिङ चाहिँ अनलिमिटेड हो, हजुरहरूले जति पनि गर्न सक्नुहुन्छ। अनि त्यसपछि विदेशमा हुनुहुन्छ भने चाहिँ हाम्रो परिवारहरू AP1 को एप डाउनलोड गर्नुहोस् र हजुरहरूले त्यसबाट मलाई भोट गर्न सक्नुहुन्छ।
Thank you so much.
Thank you so much दादा।
ब्याग खोलिन्छ र ब्याग गाह्रो भयो।
Thank you.
खै बिना कहाँ जानुभयो त? खै बाउै देखेन त। बाउ कहाँ जानुभयो?
यो दुईजना मेरो बच्चादेखिको साथीहरू, स्कुलको साथीहरू मलाई भेट्न आएको। यो मेरो सानैदेखिको घरमा बस्ने साथी, सबजना भेट्न एकदम खुसी लागिरहेको छ, एकदमै धेरै।
अन्डा पनि त्यसमै हालिदिनु पर्ने। थुप्रो छ। आन्टी
कति महिनापछि आएको हो कविता?
7 महिना पछाडि
7.5-8 महिना।
यो बिचमा घर आएकै थिएन?
एक दुईचोटि।
एकचोटि त्यो सुटहरूको लागि मात्रै आएको थियो।
भोक लाग्छ, अन्डा खाऊ, खाने दिन आज।
अहिले नाच्नु सक्दिनँ मैले।
नाच्नु सक्दैन गएर।
आज नाच्नै पर्दैन होला नि, पर्छ?
पर्छ नि, पर्छ नि।
ल त्यसमा यहीँ चाहिँ नाचेर देखाउनु ल नाच्नुपर्छ होइन, नाचेर देखाउनुपर्छ।
ल
ल ल ल एकचोटि यहीँ नाच, ल एकचोटि यहीँ नाचेर देखाउ ल।
पर्यो पर्यो पर्यो। ए
ल नाच्दै हामी गीत गाइदिन्छु ल।
ल गीत गाउ ल।
त्यही त टिभीमा भनेको, टिभीमा होइन, हेर्नु ल ल ल
अनि
ल ल गीत गाइदिनु नानीले एउटा।
यहीँ चाहिँ नाचेर
यताउता मान्छे लाग्यो भने मेरो त खुट्टा सुट्टा उचाल्छु अनि।
घरको प्राङ्गण
भ्याइहाल्छ नि उचाल्न पनि।
ए भाइ नाचेर देखाउन भाइ नाचिसकेको त पर्सि।
ल नाच, यहीँ नाचेर देखाउ।
तर
दिदीको डान्स देखाउनु नि।
पछि फेरि खानु आउँदैन एक हप्ता, एक वर्ष,
फेरि कहाँ हुन्छ त्यसरी? आम्मा हो, खानु पाउँदैन।
एक वर्ष खानु पाउँदैन। बाहिर
ल
यो कविता है, रेडी हो?
आयो। के अरे हिजो चाहिँ म मेरो बाबा जन्मिनु भएको ठाउँ घुमेर आएको थिएँ, सरलाई भिजिट गरेर आफ्नो गाउँवासीहरूका। अहिले चाहिँ म मेरो घरमा छु अनि सबजना आएको भएर एकदमै खुसी लागिरहेको छ। अनि मम्मीहरूसँग बस्नु पाउँदाखेरि 8 महिनापछि म घरमा बस्दैछु, मलाई एकदमै खुसी लागिरहेको छ। आफ्नो घर आउनु पाउँदाखेरि एकदमै एक्साइटेड भइरहेको छु। एक्साइटमेन्ट लेभल कहाँ पुग्यो मलाई पनि थाहा छैन। मम्मीहरूसँग अझ बस्नु पाउँदा धेरै खुसी हुनुहुन्छ मम्मी बाबाहरू, एकदमै खुसी लागिरहेको छ। अझ यत्रो मालाहरू लाउँदाखेरि एकदमै रमाइलो भइरहेको छ।
अनि कस्तो लागिरहेछ कविता यति पछि घर आएछ?
धेरै खुसी लागेको छ बाबु। अब खुसीको त सीमै छैन नि बच्चा भेट्दाखेरि, यत्रो महिना पछाडि भेट्नु पायो होइन, धेरै खुसी लागेको छ।
कविता पहिला कस्तो थियो बच्चामा, के थियो भन्नु न?
बच्चामा नि राम्रै थियो, अब के भन्नु।
उसले कहिलेदेखि नाच्न थाले?
यो नाच्नु थाल्यो त बाबु यो 2 वर्षदेखि मात्रै भयो।
कस्तो लाग्छ आफ्नो छोरीले नाचेर अहिले यो बुइबीको टप 3मा पुगेको छ होइन, के भन्नुहुन्छ तपाईँ?
हजुर, धेरै खुसी लागेको छ मलाई, धेरै मेरो छोरीको बारेबाट धेरै खुसी लागेको छ। अब के भन्नु, अब भन्नेको त सीमै छैन। मैले के फाइनलमा पुगेछ होइन, जुतेर आओस् भन्ने मेरो शुभकामना छ छोरीलाई।
एकदम खुसी लागेको छ है। अब छोरी टप 3मा पुगेकोमा एकदमै खुसी लागेको छ मलाई। र म के भन्न चाहन्छु भनेदेखि कवितालाई यहाँसम्म ल्याउनलाई चाहिँ नि विदेशमा बस्नुभएको दाजुभाइ दिदीबहिनीहरू र नेपालमा बस्नुभएको दाजुभाइ दिदीबहिनीहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनकि हामीले त एउटा कवितालाई जन्म मात्रै दिएको हौँ होइन। अब यो सबैको चाहिँ कविता सबैको छोरी हो, मेरो र मेरो बुढीको मात्रै होइन कि सबैको छोरी हो, म त्यही भन्न चाहन्छु होइन। अब कवितालाई माया गरिदिएर चाहिँ यहाँसम्म पुर्याइदिनु भएको छ। अब कविताले अब एउटा खुड्किला पार गर्नुपर्ने छ, एउटा खुड्किला के अरे उक्लिनु पर्ने छ। त्यसको लागि पनि दर्शक महानुभावहरू सबैलाई म यही अपिल गर्न चाहन्छु कि त्यो पनि तपाईँहरूले खुड्किला सडाइदिनुहुन्छ भन्ने मलाई एकदम भित्र हृदयदेखि तपाईँहरूलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु। त्यही हो। अब उसको चाहिँ भन्नुपर्दाखेरि चाहिँ बच्चादेखिकै हाउभाउ, बोली वचन, जुनै पनि ठाउँमा जाँदाखेरि अब खेलकुदमा होस् या अथवा पढाइमा होस्, जुनै पनि ठाउँमा चाहिँ उसले अहिलेसम्म हात हालेको ठाउँमा, खुट्टा टेकेको ठाउँमा सफलता भइ नै राखेको छ, मिलिराखेकै छ। अहिलेसम्म त्यस्तो केही पनि भएको छैन। र दुःख नदिने, ऊ एकदमै उसको स्वभाव भनेको एकदम आमा बाउको दुःख देखेर पनि होला सायद उसले हामीलाई चाहिँ दुःखको त्यस्तो अनुभव हामीलाई चाहिँ दिएन उसले अहिलेसम्म। त्यही मलाई गौरव लाग्छ।
यता यहाँ बस बेबीसँग, ऊ नानीसँग।
म ज्यामी काम गरेर भए पनि छोरीलाई एउटा शिक्षा दिएँ र त्यहाँसम्म पुर्याएँ मैले।
आमै त्यत्रो पुग्छ।
अब चाहिँ सबै सम्पूर्ण चाहिँ दर्शकको हातमा म छोडिदिन चाहन्छु र तपाईँहरूकै दर्शकहरूकै चेली हुन् कविता नेपाली। त्यति भन्दै म चाहिँ सबैलाई नमस्कार गर्छु। त्यही।
शुभकामना दिनु न।
शुभकामना छ है सबैलाई, एकदम शुभकामना, धेरै धेरै शुभकामना छ। कविता नेपाली हजुरहरूकै चेली हो है, हजुरहरूले चाहिँ अब कवितालाई चाहिँ जस जिताउनुहुन्छ भन्ने मलाई धेरै धेरै आशा छ, यो मुटुदेखि नै मलाई विश्वास छ।
जाने अब।
यता आन्टीलाई, यता आन्टीलाई,
बाई भन्थ्यो नि तिमीलाई जाने बेला।
यता आन्टीलाई खै।
नरोइकन बस्नु है तपाईँहरू।
हल्का डाउट फिल भयो।
होइन तलको चाहिँ होइन कि जस्तो लाग्यो माथि।
अलि मिलाइदिन।
श्रीफुल श्रीबन्दी कण्ठ।
त्यो सानोहरू चाहिँ भित्र, त्यो ठुलो चाहिँ हो।
मैले सकेला गरेको थिएँ नि त।
ए देश खाइहाल्यो।
त्यस कारण।
अब एयरपोर्टमा।
We want! We want! अहिले हामी भर्खरै निक्लेको छ घरबाट, कलेजमा जाँदैछौँ। कलेजमा सधैँ प्रोग्रामहरू हुँदैछ। यो लाइभमा We want! तपाईँहरूकै आफ्नै ललितपुरको चेली यसरी हजुरहरूको माझमा भोट माग्दै र यात्रा गर्दैछिन्। कृपया सबैजनाले साथ दिनुहोला। We want! Boogie woogie boo!
दर्शकवृन्द, यति बेला कविता नेपालीका प्रिन्सिपल सर हुनुहुन्छ हामीसँग। उहाँको के शुभकामना अथवा कविताको बारेमा केही भन्नु छ भने उहाँले भन्नुहुनेछ।
कविता नेपाली प्रतिभावान छात्रा हुन्। उनी अहिले बुगी बुगी टिभी सोमा फाइनल चरणमा प्रवेश गरेकी छन् र उनको 19 गते फाइनल हुँदैछ भन्ने हामी मिडियाबाट सुन्छौँ र उनी प्रतिभावान छँदैछन् र त्यसको साथसाथै पनि उनलाई जनसमर्थन र सहयोग पनि चाहिन्छ। उनको नृत्य र उनका अरू विविध कला, उसु, पठन पाठन सबै कलामा उनी निपुण छन्। तैपनि उनलाई सबै महानुभावले अहिलेसम्म गर्नुभएकै छ र अझ पनि उनलाई भोटिङ गरेर फाइनलमा टप बनाउनलाई मैले सबैलाई सादर अनुरोध गर्दछु। अहिलेसम्म त गर्नुभएको छ, त्यसको लागि उहाँहरूलाई धन्यवाद दिँदै आगामी दिनमा 19 गतेसम्म उनलाई भोटिङ गरेर टप बनाउनु हुनलाई म अनुरोध गर्दछु, आह्वान गर्दछु।
नृत्यमा त उहाँ एक नम्बर नै हुनुहुन्छ, पढाइमा कस्तो हुनुहुन्छ?
उनी नृत्यमा अब नम्बर त दर्शकवृन्दले हेरिरहनु भएकै छ नृत्यमा कस्ती छन् भन्ने कुरा। त्यो लगायत हाम्रो विद्यालयमा उसु लगायत अन्य अतिरिक्त क्रियाकलापमा पनि अगाडि सरेर सरिक हुने, खेल्ने छात्रा हुन्। उसुमा उनले विद्यालयको तर्फबाट संलग्न भई राष्ट्रपति रनिङ सिल पनि जितेर विद्यालयलाई ल्याउन सफल भएकी छात्रा हुन् र पठन पाठनमा पनि उनी राम्रो ग्रेडमा उत्तीर्ण हुने, राम्रो ग्रेड ल्याएर सफल हुने छात्रा हुन्। उनलाई शुभकामना छ, हाम्रो सद्भाव छ, शुभकामना छ। उनी निरन्तर अगाडि जाउन् र यो यसमा टप होउन् भन्ने हाम्रो कामना छ र सबै दर्शक दीर्घलाई पनि भोटिङ गर्नुहोस्। कविता एउटा जेहनदार छात्रा हुन्, उनलाई भोटिङ गरेर अगाडि ल्याउनमा, उनको हौसला बढाउनमा सहयोग पुर्याउनुहोस् भनेर अनुरोध गर्न चाहन्छु।
कविता, आज गुरु पूर्णिमा पनि सरसँगै हुनुहुन्छ तपाईँ होइन, स्कुलमा पुग्नु भएको छ, एउटा फाइनल चरणमा पुग्नु भएको छ, जितको नजिक हुनुहुन्छ, के भन्नुहुन्छ? सरको कति माया पाउनु भएको छ, गाइडेन्स कस्तो पाउनु भएको छ?
एकदमै धेरै, किनभने स्कुल लेभलहरूमा हुँदाखेरि नि सर म्यामहरूले यति धेरै माया गर्नुहुन्थ्यो नि, उहाँहरूको पढाउने सिस्टमहरू भयोदेखि लिएर यही स्कुल श्री शान्ति पनि यो 2007 सालमा बनेको हो नि त, राणाकालीन शासनदेखि यस्तो अब ऐतिहासिक हिस्टोरिकल अब स्कुल भनौँ न हुन्छ नि, त्यहाँ पढ्नु पाउँदा एकदम भाग्यमानी ठानेको छु। अझ हाम्रो प्रिन्सिपल सर पाउनु भएको छ, अझ उहाँले स्टडी पनि गराउनुहुन्थ्यो क्या, साइन्स पढाउनुहुन्थ्यो, अनि एकदमै खुसी छु किनभने उहाँहरूको ब्लेसिङ पाउनु भनेको एकदमै ठुलो कुरा हो नि त। उहाँहरूले गर्दा, उहाँहरूको ब्लेसिङहरूले गर्दा आज म यहाँ छु, दर्शकबिनहरूले गर्दाखेरि एकदमै खुसी छु। आज गुरु पूर्णिमा त्यही माथि पाउँदैन थियो नि त एपीवानबाट भेट्नलाई, म बाबालाई समेत भेट्नु पाएको थिएन, अब त गुरुलाई समेत भेट्न आएँ क्या म स्कुलमा 8 महिना पछि एकैचोटि भेट्दैछु, एकदमै धेरै खुसी लागिरहेको छ, खुसी छु धेरै।
Thank you so much यहाँहरू दुवैजनालाई।
Thank you so much दादा।
धन्यवाद, धन्यवाद।